कसैलाई पनि बाँकी राख्दैन। म धेरै पनि भन्दिनँ, आधा घन्टा मात्रै प्रहरीले सोधपुछ गरोस् त सबै बाहिर आउँछ, सबै बाहिर आउँछ, त्यो कुनै सन्देह नै छैन। हेर्नुहोस्, उप प्रधानमन्त्री तहको व्यक्ति के झिँगे झिँगे हुन् र उहाँहरू? होइन नि, यो त प्रधानमन्त्री पछिको पोर्टफोलियो सम्हालेका व्यक्तिहरू हुन्। अध्ययन भइरहेछ कि सरकारको ती ठुला ठुला मुद्दाहरूको? पूर्व प्रधानमन्त्रीज्यू केपी ओलीज्यू अहिले पनि अदालतकै चाहिँ नि निगरानीमा त हुनुहुन्छ नि। मुद्दा त टुङ्गेको त कहाँ छ र? हिजो पुराना सत्ता हुँदा तपाईँले कल्पना गर्नुहुन्थ्यो यस्ता व्यक्तित्वहरू पात्रहरूलाई चाहिँ नि अनुसन्धानको दायरामा ल्याउने कल्पना गर्नुहुन्थ्यो? छैन। मैले हिजो सुनेको छु कि त्यो कुरा, यो विषयले गहिरो रूप लिन्छ। मैले भनेकै थिएँ नि, सबै सरकारका जिम्मेदार निकायले बोलिरहेछ होइन, कारवाही हुन्छ। अहिले नै आजकै दिन चाहिँ नि ठ्याक्क कारवाहीको दायरामा ल्याउनुपर्छ। यहाँ त न्यु पनि चाहिएछ, हेर्नुहोस् है, न्यु पनि चाहिएछ। सरकारले गरिरहेको काममा यहाँ त कताबाट हुन्छ, अड्को लाउनु पनि परेको छ सबैलाई। सत्ताबाट बाहिरिनुको पीडा त नेताजीहरूलाई थाहा हुन्छ नि।
छटपटी छ यिनीहरूलाई।
तपाईँ हामी त सर्वसाधारण भयो। तपाईँ भन्नुहोस् न, हिजोका दिनमा मेरो हातमा पनि त लट्ठी थियो नि, लट्ठी थियो नि। केही समय त मलाई पनि त कस्तो कस्तो लाग्यो होला नि। बोल्ने बित्तिकै, आदेश दिने बित्तिकै आदेश कार्यान्वयन हुने निकायमा थिएँ नि म त। मलाई पनि त्यो निवृत्त जीवन त केही समय त खल्लो खल्लो लाग्यो होला नि। उहाँहरूले त समग्र देश चलाएको व्यक्ति हो कि समग्र, म त एउटा सङ्गठनको सदस्य मात्रै, उहाँहरूले त त्यस्ता सङ्गठन सबै चलाउनु भएको व्यक्ति हो। अनि कति सकस भइरह होला उहाँहरूलाई। प्रतिपक्ष भन्ने बित्तिकै जस्तोसुकै तपाईँले राम्रो गरे पनि त्यो चाहिँ आलोचनाको विषय भइहाल्छ। तपाईँ अहिले नै राम राज्य चाहिँ नि के अरे बनाउन सुरु गर्नुहोस् नि। यो होइन, यो राम राज्यतिर मुलुकलाई लिएर जान खोजे होइन, यो त भड्खालोतिर लिएर जान खोजे भनेर विपक्षीले त बोलिहाल्छ नि। त्यो त विपक्षीको एउटा यो धर्म, दशकौँ चुप लाग्नुहुन्छ, अहिले आएर तपाईँलाई 4 महिनामा सबै चाहिएछ, हो कि होइन? चाहिएछ सबै। एउटा भर्खर तपाईँ बिरुवा रोप्नुभयो, हुर्कन त समय लाग्ला नि। एक्कासी रातारात चाहिँ नि पुरा वृक्ष हुन्छ? हुँदै हुन्न नि। त्यसले पनि आफ्नो गति लिन्छ नियमअनुसार, प्रकृतिको नियमअनुसार त्यसले बिरुवाले पनि गति लिन्छ। सरकार सञ्चालनको पद्धति प्रक्रिया पनि त्यही हो। आज रोपेको बिउ भोलि नै चाहिँ नि एकदम ठुलो तपाईँको फल दिने के अरे रूपमा चाहिँ नि आउँदैन भोलि बिहान उठ्ने बित्तिकै। त्यो त कहाँ हुन्छ र? त्यो त प्रक्रियागत हुन्छ। त्यसले गर्दा 3.5 दशक मौन व्रत, अहिले मात्र तपाईँको मुख चल्न थालेछ सबै, हामी सबैको। त्यसले गर्दा त्यही हो, धैर्यता भन्ने कुरा नेपाली जनतामा हुनुपर्छ। परिवर्तन हेरौँ न, रोक्छ केले? सबै छ नि। हिजोका दिनमा यिनका चाहिँ नि अत्याचार, अचाक्ली हेर्नुहोस् त कसरी दौडिन्छ मिटर, बाफ्रे, बुलेट ट्रेन जस्तो, जापानको बुलेट ट्रेन जस्तो दौडिया छ यिनको मिटर, डरै छैन के पनि। हो, त्यस्ता व्यक्तिलाई नकेल लाउनुहोस् न, कारवाहीको दायरामा ल्याउनुहोस् त, आफै ठिक हुन्छ। प्रधानमन्त्रीज्यूको सर्वाधिकार त उहाँसँगै सुरक्षित छ नि। पक्राउ भन्ने कुरा त पहिला उहाँलाई पदबाट हटाउँछ नि त पिएमले। पिएमज्यूले उहाँले मन्त्रीको गल्ती छ भने त पहिला त उहाँले त पदबाट हटाउनुहुन्छ नि त। पदबाट हटाएपछि बल्ल अनुसन्धान मार्फत उहाँलाई सोधपुछको लागि ल्याउने होला नि त। समाचारमा आएको कुरामा सत्यता छ। अब धेरै मुद्दाहरू अझै छन् नि त, होइन र? हाम्रै मुलुकका चाहिँ नि पूर्व प्रधानमन्त्रीज्यूहरू गाँसिएको मन्त्री, उहाँहरूले अरनखटन गरेका विभिन्न ब्युरोक्रेट्सहरूसँग चाहिँ नि जोडिएका मुद्दाहरू छन् नि त अझै, होइन? त्यो मुद्दाहरूको अब कसरी प्रक्रिया अगाडि बढ्छ त्यो हेर्न चाहिँ नि बाँकी छ। गभर्मेन्ट उहाँकै, उच्च पदस्थ नेता उहाँकै, उहाँकै आदेशमा मुद्दा चल्यो, दर्ता भयो। प्रहरीले पनि निष्पक्ष भएर काम गर्ने वातावरण पायो। प्रहरीले त्यो अवस्था, त्यो वातावरण पाउँदाखेरि केसम्म नतिजा ल्याउन सक्दो रहेछ भन्ने कुरा त यो मुद्दा त दृष्टान्त हो नि एउटा। एकजनाले 5 मिनट मात्रै मोटरसाइकल तपाईँको सडकमा रोक्दा उसले मृत्युवरण गर्न पुग्यो 5 मिनटले मात्रै। कसैले 5 देखि 7 घन्टा गाडी अवरोध गरेर राख्दा, ट्राफिक भाइलेसन, ट्राफिक नियम तोड्दा उसलाई 500 रुपियाँमा मात्र उन्मुक्ति। देशको कानुन एउटा होइन, एउटा कानुनले उसलाई उसको ज्यान गयो, अर्को व्यक्ति चाहिँ नि 500 रुपियाँले त्यस्तै कसुरमा उन्मुक्ति पाउने, यो गम्भीर विषय होइन। जबकि पार्टी सभापतिजीले त बोलेको सुनिरहेको छु मैले, कारवाही हुन्छ, हुनुपर्छ। प्रवक्ताजीले पनि बोल्नु भएको छ कारवाही हुन्छ, पुलिसले खोजी गरिरहेछ।
तर गाडी छोडियो रातारात।
प्रहरीको क्षमतामा शङ्का गर्ने कतै ठाउँ छ? कस्ता कस्ता व्यक्तिलाई दुलोबाट प्रहरीले तानेर ल्याउँछ। यहाँ त गाडीको मालिकको पहिचान खुलिसकेको छ, प्रहरीले समाउन सक्दैन। प्रहरीको हात बलियो गर्नुहोस् न, तुरुन्त आउँछ। मलाई त्यही कुरो अलिकति मलाई फिल भएको कुरा के भन्दाखेरि एउटै कसुरमा कसैले ज्यान गुमाउने, एउटै कसुरमा कसैले 500 रुपियाँमा उन्मुक्ति पाउने भने त्यो पनि हुन्छ। यही कुरा अहिले हेर्नु होला, यो विषयले अझ चाहिँ नि गहिरो रूपले चाहिँ नि यो अगाडि बढ्छ होला जस्तो लाग्छ। हेर्नुहोस्, किनभने अहिले टिका टिप्पणी यही विषयलाई लिएर भएको छ।
होइन, यो अब जस्तो ठुला नेतादेखि ठुला सञ्चार गृहको चाहिँ नि गेटमा सवारीहरू चाहिँ नि पार्किङ गरेर आतङ्कित गरियो, यसको चाहिँ यो किन यो भएको हुनसक्छ, कसले र किन?
हो, यही त अब किन हेर्नुहोस्, मिडिया भनेको राज्यको चौथो अङ्ग होइन, हामीलाई थाहा छ। मिडियाले नै तपाईँलाई र मलाई थाहा नभएको कुराहरू राज्य चाहिँ नि हिजोको पुराना सत्ताले कसरी राज्यलाई लुटेको रहेछ भन्ने कुरो त मिडियाले हामी सबै नेपालीको आँखा खोलिदिया हो नि त, होइन? मिडियामा आउने बित्तिकै राम्रो, मिडियामा चाहिँ आउने बित्तिकै गयो, राज्यलाई त दबाब हुन्छ, कारवाहीको दायरामा त ल्याउनै पर्ने हुन्छ। अनि त्यस्तो मिडियामा चाहिँ नि के अरे सूचना यो तर्साउनको लागि पनि तपाईँको होइन समाचार चाहिँ नि फिल्टर गरै, समाचार फिल्टर गरेर मात्र बाहिर ल्या, त्यसरी हुनसक्छ। हेर्नुहोस्, नभए त तपाईँको कुनै समस्यै छैन। किन रोकिस्, किन रोकेको तपाईँले सवारी साधन त्यहाँ भन्नको लागि त व्यक्तिलाई बोलाएर हेर्नुहोस्, म धेरै पनि भन्दिनँ, आधा घन्टा मात्रै प्रहरीले सोधपुछ गरोस् त सबै बाहिर आउँछ, सबै बाहिर आउँछ, त्यो कुनै सन्देह नै छैन। हेर्नुहोस्, तर किन त्यो व्यक्तिहरू आएन?
होइन, यो गणेश नेपालीको घटनामा प्रतिकारात्मक रूपमा यो चाहिँ सरकारी पक्षबाटै मिडिया हाउसमा गाडी लग्यो भनेर पनि संसदमा प्रश्न उठ्यो।
हजुर हजुर,
तपाईँले कसरी हेर्नुभएको छ?
के भन्नुभयो रे, के भन्नुभयो?
गणेश नेपालीकै घटनामा जसरी त्यो will lock लाउँदाखेरि उनको ज्यान गयो भनेर चाहिँ सरकारलाई दबाबमा पारियो, होइन, सरकारमाथि चाहिँ प्रश्न उठाइयो, सरकारलाई आँसु आँसु पार्यो।
हो हो हो,
यसकै प्रतिकारात्मक रूपमा यो जाम हुँदाखेरि will lock नलाउँदा, ट्राफिक नहुँदा सडकमा कस्तो हुँदो रहेछ ल हेर भनेर चाहिँ सरकारले देखाइदियो भन्ने टाइपले पनि कुरा गरेको छ।
गर्छन्। अब सब हुन त यहाँसम्म कुरा गर्न पनि भ्याए सबले। त्यो जुन न्यु रोडमा भोलिपल्टै 81 त्यो झिटी झम्टा लिएर चाहिँ नि त्यो व्यापारी व्यापार गर्न आए नि, त्यो पनि सरकारले नै चाहिँ नि ल्याएको, सरकारकै आदेशमा आएको पनि भन्न भ्याए कि। मुखलाई त कसले थुन्न सक्छ र होइन, जे भन्दै पनि भयो। त्यसको अब हामी प्रमाण दिनुपर्छ, हो कि होइन? प्रमाण दिनुपर्छ नि त। त्यत्रो व्यापारी आएको छ, सडकै अवरुद्ध गरिरहेको छ, एउटा प्रतिनिधिको रूपमा 3-4 जना चाहिँ नि के अरे व्यापारीहरूलाई लगेर सोधपुछ गरे पनि त क्लियर हुन्छ नि, के हो, कसले पठाएको हो, आफै आएको तिमी, त्यो त क्लियर हुन्छ नि त होइन। खैर, अलिकति विभेद के कानुन पनि दुईटा हो कि, एउटाले 500मा उन्मुक्ति पाउने, त्यो पनि 7 घन्टा रोक्दा, एउटाले 5 मिनट पनि भएको छैन, उभिरहेछ त्यही बाइकमा, उसले चाहिँ नि मृत्युवरण गर्नुपर्ने कस्तो होला हेर्नुहोस् त। त्यसले गर्दा अब हेरौँ कुरौँ अहिले नै
होइन, जुनै जोगी आए पनि कानै चिरेको हो त्यो भन्न मिल्यो। अब अहिलेको हेर्दा
होइन, अहिले हेर्नुहोस्। अब एउटा कुरो के भन्दाखेरि केही दिन हेरौँ न, अब एउटा होइन त्यो भने यो घटनाको बारेमा मैले सुन्नु न, यो घटनाको बारेमा के 100 दिन त बितिसक्यो नि, थाहा छ।
100 दिन कटिसक्यो, अब धैर्यताको बाँध फुटिसक्यो जनताको।
तर मैले यो घटनाको कुरालाई पार्टी सभापतिजीले पनि कारवाही गर्नुपर्छ भन्नुभएको छ, सबैले भनेको छ कारवाही, प्रवक्ताले पनि भनिरहेछ। अब यहाँ त त्यो व्यक्ति नै फेला परेन रे, गाडी जस्तो चिज त्यत्रो ठुलो पहिचान भइसक्यो, व्यक्तिको नाम पनि आइसक्यो, अब मान्छे समातेन। यो कस्तो दुविधा के हेर्नु, यो जवाफ नि कस्तो दुविधा छ।
होइन, पार्टीभित्रबाट दुईवटा कुरा आयो, यहाँभित्र केही गडबड छ कि क्या हो, खिचडी पार्दैछ क्या हो?
त्यसले गर्दा खोइ अब त्यो त आन्तरिक कुराहरू। अब यहाँ के भन्छ, आजै मात्र मैले तपाईँ आउनुभन्दा अगाडि समाचार हेरिरहेको थिएँ, कतिको समाचारमा सत्यता, म त अब त्यो समाचार पनि केलाउनु पर्छ हेर्नुहोस् होइन, कुन समाचार सत्य कुन असत्य त्यो त राम्रोसँग नकेलाइकन बोल्ने हो भने त तपाईँ म त उल्लु भइन्छ, हामी त पागल चाहिँ हुन्छौँ कि। अब समाचार के थियो, गृह मन्त्रालयबाट फोन गर्यो, कसले गर्यो थाहा छैन, गर्यो, त्यो व्यक्ति आउँदैछ गाडी लिन, छोडिदिनु भनेर छुट्यो अरे भन्छ है। समाचारको कुरालाई यदि विश्वास गर्ने हो भने त त्यस्तो कता कता हो कि जस्तो पनि लाग्छ। किन हो जस्तो लाग्छ भन्दा आज त 4 दिन, आज त 3 दिन भइसक्यो, खोइ व्यक्ति गाडी पहिचान हुने व्यक्तिको नाम खुलिसक्ने अनि व्यक्ति चाहिँ किन आएन होइन? एउटा ठिक छ, मनसाय ठिक छैन, ल एकछिनलाई मानौँ न, मनसाय ठिक छैन अरे, ल के अरे ठिक छ अरे, एकछिनलाई मानौँ, सोध्नु पऱ्यो नि त व्यक्तिलाई किन रोक्यो त? कान्तिपुर अरू मिडियाहरू त्यहाँ त आवागमन एकदमै निर्वाध रूपले चाहिँ नि के अरे ट्राफिकको मुभमेन्ट हुने ठाउँ हो त्यो, मिनेट मिनेटमा गाडीभित्र इन आउट हुने ठाउँ हो, किन रोक्यो? फेरि त्यो पनि फेरि तपाईँको दुई दुईवटा गार्डले हटाउँदा हटाउँदै होइन भने एउटा कुरो अहिले पनि व्यक्तिको मनमा चाहिँ नि त्यो जिज्ञासा गढेर बसेको छ कि त्यसलाई क्लियर गरिदिए हुन्थ्यो नि। हुनसक्छ मनसाय राम्रै थियो, किन राखियो त्यति त क्लियर गरिदिनु पर्थ्यो नि त।
होइन, मिडियाहरूको कलम बन्द गर्न खोजियो भन्ने सरकारले चाहिँ नै
हो, आवाज अब त्यो छ अहिले मिडियामा आएको छ, प्रतिपक्षले पनि यही कुराहरू उठाएको छ होइन।
प्रतिपक्षले आवाज उठाएको छ। गगन थापाले भने मेरो मुख बन्द गर्न खोज्यो यिनीहरूले भन्दैछ गगन थापाले।
कसले मुख बन्द गर्न? त्यो होइन, त्यही त मुख बन्द गर्न खोजेको होइन भने सरकारले म होइन है, हाम्रो कुनै पनि त्यसमा मनसाय चाहिँ नि छैन है, त्यस्तो नराम्रो मनसाय छैन भन्ने कुरा आफू क्लियर हुनको लागि पनि यी व्यक्तिहरूलाई एकै घन्टा भए पनि सोधिदिएको भए ल क्लियर गर्नुहोस् त, अनुसन्धान गर्नुहोस् त, किन रहेछ, किन ल्याएको रहेछ। यो त कुनै सर्वसाधारण यो बाटोमा चाहिँ नि गाडी रोकेको अवस्था त होइन नि त यता।
त्यही अब गणेश नेपालीकै प्रकरणमा सरकारलाई दबाब भइसकेपछि त्यही घटनालाई चाहिँ नि यसो चाहिँ नि के भन्छ त्यो होइन, फेर्नको लागि, मोड्नको लागि, दिमाग जनताको भुट्नको लागि पनि यो रचे भन्छन्।
भन्छन् यो गणेश नेपालीले त पुरा संसद पनि हल्लायो होइन, त्यसले गर्दा उहाँको मुद्दालाई दिशान्तर गर्न पनि यो अर्को चाहिँ नि इस्यु बाहिर आएको भन्छन्। अब यसमा अब भन्ने हल्ला छ, बाहिर समाचार बनेका छन्, विपक्षीले पनि आवाज उठाएका छन्, अन्यले पनि आवाज उठाएका छन्, विरोधका स्वर सुनिन्छन्, तर त्यसको यकिन आधिकारिकता के हो भन्ने कुरा त तपाईँको एकै घन्टा मात्रै अनुसन्धान नगरिकन त कहाँ थाहा हुन्छ र? थाहा छैन नि त। अहिले किन रोक्यो भन्ने कुरो तपाईँ जस्तो मिडियालाई पनि थाहा छ र? अहिले थाहा छैन नि, किनभने व्यक्तिलाई सोधपुछ भयो भने न हो हुने
भनेपछि सरकार तपाईँको हो जस्तो हो योजनामा, तपाईँको विश्लेषणमा हेराइमा सरकारी पक्षबाट नै यो गरे हुनसक्छ सुरक्षा निकायबाट?
होइन। त्यो त्यसरी मैले अहिले नै हेर्नुहोस्, म आरोप चाहिँ नि अब अरूले जस्तो बोल्न त भएन हेर्नुहोस् है, आरोप चाहिँ नि म लाउँदिनँ, किन के हो त्यसमा मैले त्यही भएर भनेको कि वास्तविकता थाहा पाउनको लागि पनि त अनुसन्धान त हुनु पर्ला नि त, होइन र? आरोप त लागेको छ, सर गृह मन्त्रालयले नै पहल गर्नुपर्छ हेर्नुहोस्, गृह मन्त्रालय, किनभने समाचार कहाँबाट आयो? समाचार आएको छ गृह मन्त्रालय स्रोत, गृह मन्त्रालय नै क्लियर गरिदियो भने त एटलिस्ट तपाईँ हामीले जुन आरोप लगाइरहेछौँ नि त्यो आरोपबाट त सरकार चाहिँ मुक्त हुन्छ नि त। त्यति कुरो मात्रै हो, अन्य कुरा त अब सरकारले मृतक व्यक्ति अब को हामी ज्यान फिर्ता त ल्याउन सक्दैनौँ, सरकारले सम्बोधन गर्नुपर्ने विषयहरू सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरेका छ होला पनि, अब हेर्दै जाउँ। तर यो प्रकरण के, यो गाडीवाला प्रकरण त सिधै गणेश नेपालीसँग जोडियो नि त। एउटालाई 1000 जरिवाना तिराउन खोज्यो, 5 मिनटमा उसले ज्यान गुमायो, अर्कोलाई 500 रुपियाँको चिट काटियो जसले 7 घन्टा गाडी रोक्यो। यो न्याय चिज चाहिँ भयो त भन्ने सर्वत्र त्यही भएर विरोध भएको छ हेर्नुहोस्।
अब जस्तो सरकारको जुन प्रकारको अहिले काम कारवाही छ, हिजो चाहिँ नि प्रधानमन्त्री र सभापति एकैचोटि संसदमा झुल्के हिरो जस्तो भएर होइन, त्यसमा प्रतिपक्षले नियमापति पनि गरेको अवस्था छ।
हजुर हजुर
20 मिनट आयो, फेरि 20 मिनट बसेर निस्किहाल्यो कि। यो सरकार त सिस्टममा देशमा के अरे कानुनमा चल्नुपर्ने हो, यो के हुँदैछ, कता के हो यो खास?
हजुर, म त हिजो दिनभरि नै बाहिर थिएँ है, समाचार हेरेर राति मात्रै आइपुगेँ, मलाई त समाचार पनि राम्रोसँग हेर्न पाएन कि कुनै प्राइम मिनिस्टरजी कुनै विषयलाई एड्रेस गर्न आउनुभयो कि त्यत्तिकै आउनुभएको थियो?
त्यतिकै आएर झुल्किनु भयो, यसो 20 मिनट बस्नुभयो, फेरि लाग्नुभयो।
अब संसदको गतिविधि निहाल्न पनि आउनुभयो होला, संसदको गतिविधि के भइरहेछ, सांसदहरूको जिज्ञासा के छ, चासो के छ, फेरि आवाज पनि उठिरहेको थियो धेरै बाक्लै, कहाँ हुनुहुन्छ पिएमज्यू भनेर पनि आवाज उठिरहेको थियो होइन, उहाँले आफ्नो समय निकालेर आउनुभयो होला
प्रधानमन्त्री हरायो भनेर त्यहाँ यसो आउनुभयो कि क्या हो, यहाँ छ है प्रधानमन्त्री भनेर चाहिँ प्रतिपक्षलाई।
होइन। गतिविधि पनि अब प्रधानमन्त्रीको पद त अब हामीलाई सबै थाहा छ नि, अलि व्यस्त रहनुपर्ने पद, फेरि अहिले नयाँ मागै माग छ, अहिले समस्यै समस्या बाहिर ल्याएका छन् होइन। यो समस्या विरोध स्वरूप ल्याएका हुन् कि साँच्चीकै जेन्युन समस्या हो, त्यो त अब छलफलको विषय होला, वार्ताको विषय होला होइन, समाधानको विषय होला, त्यो बेग्लै कुरा हो। तर पनि गतिविधि निहाल्न आउनु भए पनि हुनसक्छ, किनभने नबोलेरै जानुभयो होइन उहाँ, भनेपछि उहाँको चाहिँ बोल्नै पर्ने, जवाब दिनुपर्ने कार्यसूची त्यो दिन हिजो थिएन होला।
हजुर। तर प्रतिपक्षीहरूले जस्तो चाहिँ नि प्रधानमन्त्री खोजिराख्दाखेरि हिजो एक्कासी उहाँ झुल्केर आउनु, अस्ति पनि त्यही गर्नुभएको छ हेर्नुहोस्। अब त्यहाँ त एउटा नियम होला, मर्यादा होला होइन, प्रधानमन्त्री कति बेला आउने, प्रतिपक्षको जवाब कति बेला दिने भन्ने कुराहरू त पूर्व सूचना नै हुन्छ नि त संसदीय उमा।
प्रधानमन्त्री जस्तो व्यक्ति त त्यहाँ आउँदाखेरि त पहिले नै तय भएकै हुन्छ नि होइन, तय भयो।
हो
अब हेर्नु, यो संसदको गतिविधिमा संसद
होइन भन्दा चाहिँ हामी सुशासन कायम गर्छौँ यो देशमा भन्ने, अनि फेरि आफै उहाँहरूले चाहिँ जे गरे पनि हुने हो र।
हामी आफै तपाईँको नमुना हुनुपर्छ, हामी आफै तपाईँको त्यो उदाहरणीय पात्र हुनुपर्छ कि होइन, किनभने जनतालाई त्यसपछि मात्र जवाब दिन सकिन्छ होइन। त्यो कुरामा हामी सबै तपाईँको जिम्मेवार चाहिँ हुनैपर्छ। अब आवाज पनि उठिरहेको थियो कहाँ हुनुहुन्छ पिएम भनेर, त्यही हिसाबले पनि गइदिनु पनि भएको होला उहाँको। मैले अघि भने नि, संसदीय गतिविधि सांसदहरूको के के विषयमा चासो छ होइन, त्यो बुझ्ने अभिप्राय पनि हुन सक्ला। नभए त खोइ त समाचार त बनेको छैन नि त, किन आउनुभयो होइन, के किन सम्बोधन नगरी जानुभयो भन्ने कुरा त समाचार त बन्या जस्तो लाग्दैन मलाई।
अब यता राजनीतिक वृत्तमा तपाईँको चाहिँ रासोपामा पनि फुटाउला, यिनीहरूको पनि चाहिँ नि भित्र चाहिँ नि लडाइँ, जुङ्गाको लडाइँ छ भन्ने खालको समाचार आउँदै गर्दा फेरि सभापति र वरिष्ठ नेता चाहिँ नि अँगालो मारेर राम लक्ष्मण जस्तो आउनु भएको छ त्यहाँ होइन। यसले पनि एक प्रकारको चाहिँ नि तरङ्ग पैदा गरेको छ।
नै संसदमा अब पार्टीकै सांसदले नै विरोध गर्न थालेपछि त तपाईँले अहिले भर्खरकै हेर्नुहोस् न, बेलायतमा त्यो बेलायतको प्राइम मिनिस्टरलाई आफ्नै पार्टीका सांसदले अप्ठ्यारोमा पारेको त हो नि होइन र? त्यसले गर्दा एउटा एकताको सन्देश, किनभने रविजीले पनि बोल्नु भएको छ अहिले यो सरकारको विकल्प, यो प्राइम मिनिस्टरको विकल्प अर्को व्यक्ति हुनै सक्दैन भनेर होइन बोली पनि राख्नु भएको छ नि त होइन। त्यसैको सन्देश दिन पनि अहिले व्यापक रूपले सांसदहरूले पनि विरोधका स्वरहरू पार्टीकै अब बाहिर ल्याएका छन्। आज पनि समाचारमा 7-8 जना सांसदका चाहिँ विरोधका स्वरहरू सुनिएछ, मैले पनि पढेँ होइन। त्यो कुरामा पनि होइन, यो अनावश्यक, हामी एक छौँ, यो पार्टी एक छ, हाम्रो प्रतिबद्धता अनुसार सरकार अगाडि बढ्छ भन्ने सन्देश दिनको लागि पनि उहाँहरू आउनु भएको हो कि
भनेपछि प्रतिपक्षीको मुखै बन्द हुने गरी उहाँले चाहिँ नि हिजो एक प्रकारको देखाइदिनु।
हुनसक्छ। राजनीति हो, राजनीतिमा धेरै चाहिने होइन रणनीतिहरू, राज्य सञ्चालनका लागि धेरै रणनीतिहरू अख्तियार गर्छन् के होइन, गर्नु पनि पर्छ। त्यसैको एउटा चाहिँ यो पनि एउटा ऊ होला, कडी होला
तर प्रतिपक्ष भन्दैछन् केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यनाश।
होइन। एउटा त प्रतिपक्ष भन्ने बित्तिकै जस्तोसुकै तपाईँले राम्रो गरे पनि त्यो चाहिँ आलोचनाको विषय भइहाल्छ। तपाईँ अहिले नै राम राज्य चाहिँ नि के अरे बनाउन सुरु गर्नुहोस् नि, यो होइन यो राम राज्यतिर मुलुकलाई लिएर जान खोजे होइन, यो त भड्खालोतिर लिएर जान खोजे भनेर विपक्षीले त बोलिहाल्छ नि। त्यो त विपक्षीको एउटा यो धर्म, यो के भन्छ नि, नियमित चाहिँ नि तपाईँको ऊ जस्तो छ के, नियमित चाहिँ नि यो विषय चाहिँ नि उठान गर्ने एउटा प्रवृत्ति छ नि, त्यही प्रवृत्तिको निरन्तरता हो जस्तो लाग्छ मलाई। हेर्नुहोस्,
होइन, हामी नेपाली जनता पनि तपाईँको 35 वर्षमा अरू दलले नगरेको अनि नयाँ सरकार आउने बित्तिकै 35 दिनमै खोज्छौँ रिजल्ट, त्यस्तो पनि देखियो।
मैले भनेकै त्यही हो, मैले बारम्बार त्यही भन्छु, तपाईँ दशकौँ चुप लाग्ने भयो होइन। मैले भनेकै यही हो कि सब्जेक्ट के अरे विषय, दशकौँ चुप लाग्नुहुन्छ, अहिले आएर तपाईँलाई 4 महिनामा सबै चाहिएको छ, हो कि होइन? चाहिएको छ सबै। एउटा भर्खर तपाईँ बिरुवा रोप्नुभयो, हुर्कन त समय लाग्ला नि, एक्कासी रातारात चाहिँ नि पुरा वृक्ष हुन्छ, हुँदै हुन्न नि। त्यसले पनि आफ्नो गति लिन्छ, नियमअनुसार, प्रकृतिको नियमअनुसार त्यसले बिरुवाले पनि गति लिन्छ। सरकार सञ्चालनको पद्धति प्रक्रिया पनि त्यही हो। आज रोपेको बिउ भोलि नै चाहिँ नि एकदम ठुलो तपाईँको फल दिने के अरे रूपमा चाहिँ नि आउँदैन भोलि बिहान उठ्ने बित्तिकै। त्यो त कहाँ हुन्छ र, त्यो त प्रक्रियागत हुन्छ। त्यसले गर्दा 3.5 दशक मौन व्रत, अहिले मात्र तपाईँको मुख चल्न थालेछ सबै, हामी सबैको। त्यसले गर्दा त्यही हो, धैर्यता भन्ने कुरा नेपाली जनतामा हुनुपर्छ। परिवर्तन हेरौँ न, हामी लामो समय भएको थियो, अहिले एक वर्षसम्म कम्तीमा पनि एक वर्षसम्म त, एक वर्षको अवधि भनेको नतिजा बाहिर आउने चाहिँ अवस्था हो नि त।
तपाईँले त सुरुबाट नै सरकारलाई चाहिँ खम्बा भनेर समर्थन गर्दै आउनुभएको थियो, तर सरकारको यो गतिविधि हेर्दाखेरि अहिले कता कतै पछुतो लाग्दैन?
नै यस्तो छ, अब यो जनताहरू केही घटनालाई चाहिँ नि हेर्दाखेरि होइन, यो सरकार त कडाइका रूपमा प्रस्तुत हुनुपर्ने थियो। एउटा व्यक्ति जस्तो आफ्नै पार्टीको भए पनि हामी कारवाही गर्छौँ भन्नुहुन्छ जिम्मेदार पदाधिकारीहरूले, हो कि होइन?
प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ हामी कसैलाई छोड्दैनौँ।
भन्नुभएको छ, हो, गर्नुभएको छ भने त्यसमा विलम्ब किन? के विलम्ब किन? हामी त सरकारको भन्नुहोस् न, म यो सरकारको कुनै सदस्यता नलिए तापनि राम्रो कामको लागि त मैले नै समर्थन गर्छु नि बेला बेलामा तपाईँहरूसँगै होइन। मलाई त अस्ति त्यो प्रेस क्लबमा त एकजना मित्रले त के अरे तपाईँ त राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता जस्तो भएर बोल्नुभयो भन्नुभयो कि, मैले पनि मैले गरेका विरोध पनि हेर्नुहोस् न, मैले हेल्दी विरोध गर्छु, फेरि त्यस्ता त्यो अनावश्यक बेसलेस आधारमा लाउँदिनँ, आरोप लाउँदिनँ, कन्ड्याम गर्दिनँ आधारलेस होइन, आधारमाथि टेकेर बोल्नुपर्छ। तपाईँ हामी जस्तो होइन हिजो राज्यलाई बुझेको, नजिकबाट बुझेको व्यक्तिले हावा तालमा चाहिँ नि बोल्न थालियो भने त हाम्रो पनि के स्तर रह्यो र भने बोल्छु। अहिले पनि होइन राम्रो कामको लागि प्रेज गर्नै पर्छ। जस्तो अहिले यो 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 जुन गाडीवाला साहुहरूको हकमा छ, यो चाहिँ नि कारवाही यिनलाई हुनुपर्छ। हेर्नुहोस्, यिनलाई चाहिँ मुलाइजा राख्नुपर्ने कुनै पनि काम छैन। यसले सरकारलाई नै चाहिँ नि राम्रो सरकारको पक्ष वा हितमा सन्देश जाँदैन। हेर्नुहोस्, गर्नुपर्छ। जब सभापतिजी बोल्नु भएको छ, प्रवक्ता बोलिरहेछ, सबै बोलिरहेछ, प्राइम मिनिस्टरजी बोलिराख्नु भएको छ भनेपछि रोक्छ केले? गृह मन्त्रालयले? गृह मन्त्रालयले त झन् अहिले अब ऊ हुनुहुन्छ, के अरे सुदनजी हुनुहुन्छ।
होइन, उहाँ त हतार हतार उहाँ 12तिर चाहिँ नि मिटर ब्याजी भेट्न कुद्नुभएछ, घरि चाहिँ नि रातको 2 बजीतिर एयरपोर्ट अस्पताल होइन।
मैले के भन्छु भने आफै गएर हुन्न के, मैले भन्दैछु धेरै एउटा के हुन्छ भने मिटर ब्याजीहरूसँग कुरा गर्नै पर्दैन। हिजोका दिनमा के अरे आयोग बन्या छ नि, आयोगले दिएको रिपोर्टहरू कार्यान्वयन गर्नुहोस् न, कार्यान्वयन गरिदिनुहोस् न, सिद्धिको नि। अब सुनवाई गर्ने किन? अब सुनवाई त भइसकेको छ। तपाईँले हेर्नुहोस्, गृह मन्त्रालयका पुराना कर्मचारीहरूलाई थाहा होला, उहाँहरूलाई होइन, उहाँहरूसँगै होला फाइल होइन, सबै छ नि। हिजोका दिनमा यिनका चाहिँ नि अत्याचार अचाक्ली हेर्नुहोस् त कसरी दौडिन्छ मिटर, बाफ्रे बुलेट ट्रेन जस्तो, जापानको बुलेट ट्रेन जस्तो दौडिया छ यिनको मिटर। 10,000 ऋण लिएको व्यक्तिको 10 कट्ठा चाहिँ नि जग्गा पनि उसले तिरिसकेका छ, सबै ऋण ब्याज के के हो तिरिसकेका छ, तर पनि उसको कट्ठा कट्ठा बिघा बिघा जग्गा चाहिँ नि हड्पेका छन्। हेर्नुहोस्, डरै छैन के पनि हो। त्यस्ता व्यक्तिलाई नकेल लाउनुहोस् न, कारवाहीको दायरामा ल्याउनुहोस् त आफै ठिक हुन्छ। हेर्नुहोस्, छैन, अहिले पनि पीडामा छन् जनताहरू, त्यो ब्याज घरबार बिचल्ली भएको छ। यी सबै हिजोका नेताजीहरूको संरक्षण प्राप्त गरेका व्यक्ति हुन्। तपाईँले तिनीहरूको पोलिटिकल हिस्ट्री हेर्नुहोस् त, त्यो जसले सुदमा लाछ नि, ब्याजमा लाछ नि, त्यो उनीहरूको चाहिँ नि पोलिटिकल कनेक्सन चाहिँ हेर्नुहोस् त, सबै हिजोका नेताहरूको संरक्षणमा बसेका पात्रहरू हुन्। अनि तिनलाई सरकार जब अहिले राम्रो उद्देश्य लिएर अगाडि बढिरहेछ भने तिनीहरूलाई नकेल लाउन किन नसकेको होइन? गर्नुपर्छ। हेर्नुहोस्,
कोनी कता कोनी कता कुम्लो बोकी थिमीतिर भने जस्तो भएन यो।
यो कता यो अलिकति यो मैले अस्ति पनि भनेको थिएँ होइन, गृहमन्त्रीज्यूले चारैतिर दौडेर उहाँ मात्रै गएर हुँदैन होइन, एउटा सिस्टमलाई फङ्सनल बनाइदिनुहोस् होइन। तपाईँहरूकोमा अहिले नियतमा कुनै खोट त म देख्दिनँ, राम्रै छ। अब यस्तै यस्तै घटनाहरूले
होइन, घरि आएर चाहिँ संसदमा यता भक्कानिने, घरि उता कुद्ने, घरि यता कुद्ने, के हो यो भन्ने कुरा हो सरकारको काम।
हो हो त्यही त। अब यसमै सरकारको अहिले मन्त्रालयको नियत चाहिँ नि नियत यो गाडी धनीहरूलाई पक्राउ गरेपछि मात्रै होइन साँच्चीकै निष्पक्ष छ है, कसैलाई पनि बाँकी राख्दैन। किनभने अहिले यही पार्टीकै कार्यकर्ता पदाधिकारीहरूसँग यो गाडी जोडिएको छ होइन, भनेपछि उनीहरूलाई कारवाहीको दायरामा ल्यायो भने त अनि बल्ल सरकारप्रति जुन सोच राखेका छौँ नि हामीले निष्पक्षता, अनि बल्ल त्यो चाहिँ नि पुष्टि हुने आधार हुन्छ। हेर्नुहोस्,
जस्तो अब आफ्नै मन्त्री परिषदका मन्त्रीलाई नै पक्राउ गर्नु पर्यो भनेर ठाडो आदेश दिए चाहिँ आइजीलाई प्रधानमन्त्रीले भन्ने कुराहरू पनि आएको छ, यसले पनि हङ्गामा मचायो।
हो यो मलाई यो कुरा हेर्नुहोस्, यो म चाहिँ नि आधार नभएको विषयमा म बोल्दै बोल्दिनँ होइन।
छ, रङ्गेका छन् मिडिया, रङ्गेका छन्। पुलिसलाई चाहिँ नि आदेश दिनुभयो उसलाई, उद्योग मन्त्रीलाई होइन, समाउनको लागि के तेलको मूल्य समायोजनमा त्यहाँ के के भयो, चुहावट भयो भन्ने कुरा छ नि, थाहा छैन। यो थाहा नभएको विषयमाथि बेकार हल्का टिप्पणी गर्नु राम्रो हुँदैन। हेर्नुहोस्,
तर त्यो पनि त नियम कानुनभन्दा चाहिँ बाहिरको कुरा होला नि त, आफ्नै मन्त्री परिषदको चाहिँ नि मन्त्रीलाई पक्राउ गर्नु
होइन, त्यो त प्रधानमन्त्रीज्यूको सर्वाधिकार त उहाँसँगै सुरक्षित छ नि, होइन? मन्त्रीमण्डलको
होइन, बर्खास्त गर्न मिल्यो होला, पदबाट हटाउनु मिल्यो होला, तर चाहिँ पक्राउ नै गर्नु बालवाला सांसदलाई
हो होइन, पक्राउ गर्नुको होइन, त्यो गलत सूचना हामीले कसरी पनि यो गलत सूचना हो भन्ने हामी बुझ्छौँ भने पक्राउ भन्ने कुरा त पहिला उहाँलाई पदबाट हटाउँछ नि त पिएमले। पिएमज्यूले उहाँले मन्त्रीको गल्ती छ भने त पहिला त उहाँले त पदबाट हटाउनुहुन्छ नि त। पदबाट हटाएपछि बल्ल अनुसन्धान मार्फत उहाँलाई सोधपुछको लागि ल्याउने होला नि त। समाचारमा आएको कुरामा सत्यता छ भने। तर मलाई त्यस्तो खै लाग्दैन। हेर्नुहोस्, म त यो आधार बिना चाहिँ नि म यो विषयमा बोल्न चाहिँ नि हतार हुन्छ। हेर्नुहोस्,
भनेपछि यत्तिकै बजारमा मचाइएको स्याल मात्र हो यो।
खोइ अब यस्तो, अब अहिले त अब यो हल्लाको बजार छ, राम्रो मिडियामा आएका समाचार पनि विश्वास गर्न बडा गाह्रो चाहिँ नि हुन थालेछ अहिले त। हेर्नुहोस्, राम्रा मिडियामा आउने समाचार पनि सबैलाई लाइक र भ्युजकै चिन्ता छ। हेर्नुहोस्, तपाईँको व्यावसायिक पत्रकारिता भन्दा पनि है मोनिटाइज कहाँबाट आउँछ, बढीभन्दा बढी लाइक कति कसरी हुन्छ, कस्तो विषयलाई हेडलाइन बनाउने हो। हेर्नु त, भन्नुहोस् न, कसैले बोलेको कुरा तपाईँ राम्रोसँग चाहिँ सुन्नुहोस् त, उसले बोलेको एउटा हुन्छ, मिडियाको हेडलाइन चाहिँ नि एउटा हुन्छ। ल हेर्नुहोस्, हो नि, त्यो त हामीलाई वास्तविकता त हामीले फेस गरेका छौँ नि, होइन? त्यस्तो चाहिँ नि छ।
अब अहिले जस्तो हो, सरकार चाहिँ बनिसकेपछि रोकिएका मुद्दाहरू ठुला ठुला फाइलहरू खोलिन थालेको छ भन्ने कुरा पनि आएको छ। र तपाईँ त अब चाहिँ सङ्गठनभित्रको मान्छे पनि हो होइन, ठुला फाइलहरू खोल्दैछ भन्ने छ।
हो हो,
त्यसै अनुरूप अहिले चाहिँ भुटानी शरणार्थीको यो सुनवाई रोकेको थियो, हिजो सजाय नै निर्धारण गर्यो, यसलाई कसरी लिनु भएको छ?
होइन, त्यो त कोर्टले हो। हेर्नुहोस्, त्यो त कोर्टले गर्ने कुरा हो। मुद्दाको अनुसन्धान त त्यत्तिकै। अब यो दोस्रो चरणको, यो भुटानी शरणार्थीमा पनि दोस्रो चरणको अनुसन्धान गर्ने भनेर होइन रविजी गृहमन्त्री हुँदा उठाउनु भएको थियो नि, उहाँले उठाउनु भएको थियो। त्यही बेला सरकार गर्लम गुर्लुम ढल्यो। अब हुनसक्छ एउटा चाहिँ नि त्यो बेलामा के पनि शङ्का व्यक्त गरियो, आरजु म्याम लक्षित हुन थाल्यो है अनुसन्धान भन्ने बित्तिकै सरकार रातारात परिवर्तन भयो भन्ने हल्ला छ नि त, होइन? अब यो अन्य मुद्दाहरू भुटानी शरणार्थीको त एउटा पार्टले विश्राम लियो हिजोबाट, होइन? एउटा अनुसन्धानको एउटा पार्टले हिजोबाट विश्राम लियो, होइन? जो जो व्यक्ति मुद्दामा चाहिँ तानिएका थिए, अनुसन्धानमा थिए, अदालतको चाहिँ नि उसमा थिए, निगरानीमा थिए, हिजो त सजाय पनि भयो, होइन? खैर यो एउटा टुङ्ग्यो। अब धेरै मुद्दाहरू अझै छन् नि त, होइन र? हाम्रै मुलुकका चाहिँ नि पूर्व प्रधानमन्त्रीज्यूहरू गाँसिएको मन्त्री, उहाँहरूले अरनखटन गरेका विभिन्न ब्युरोक्रेट्सहरूसँग चाहिँ नि जोडिएका मुद्दाहरू छन् नि त अझै, होइन? त्यो मुद्दाहरूको अब कसरी प्रक्रिया अगाडि बढ्छ त्यो हेर्न चाहिँ नि बाँकी छ। अब उहाँहरूले ती मुद्दाका फाइलहरूमा अध्ययन सुरु गर्नुभयो कि कुन्नी, अब आजको मितिसम्म 4 महिना त भयो नि, होइन? 4 महिनाभित्र धेरै यो चाहिँ नि अनुसन्धानको दायराभित्र प्रवेश गरिसक्छ है भन्ने आकलन थियो नि, तर आजको डेटसम्म पनि त्यो नदेख्दाखेरि किन विलम्ब भयो भन्ने कुरा पनि बाहिर चाहिँ नि आएको छ। हेर्नुहोस्, हजुर,
जस्तो अब हिजोको फैसलाले होइन, हिजोको चाहिँ आदेशले नेपालमा चाहिँ गरिबलाई चाहिँ होइन मात्र ऐन ठुलालाई चैन भन्थ्यो, तर ठुलाहरू पनि जाकिँदो रहेछन् भन्ने त प्रमाणित गरेन होइन।
हो एकदम।
पूर्व उप प्रधानमन्त्री गृहमन्त्रीहरू चाहिँ गएको छ नि।
मैले तपाईँलाई हेर्नुहोस्, बेला बेलामा तपाईँको मिडियामा पनि बोलेको छु नि, होइन? अदालतमाथि त हामी विश्वास त गर्नु पऱ्यो नि, होइन र? हाम्रो अन्तिम भरोसाको केन्द्र हो नि त्यो त, होइन? त्यो माथि नै हामी विश्वास नगर्ने, शङ्काको दृष्टिले हेर्ने हो भने त, होइन, एक दुईवटा मुद्दालाई आधार बनाएर सम्पूर्ण चाहिँ नि न्यायालयलाई नै हामीले चाहिँ नि नेगेटिभ दृष्टिकोणले हेर्न त हुँदैन। हेर्नुहोस्, आएको छ राम्रा राम्रा के अरे ठुला ठुला मुद्दाहरू जुन चाहिँ नि पार्टीसँग जोडिएका थिए, निष्पक्ष तौरबाट फैसला आएको छ। हेर्नुहोस्, त्यो कुरालाई त हामीले सराहना गर्नै पर्छ एकदमै।
पूर्व उप प्रधानमन्त्रीलाई 4 वर्ष कैद समथिङ होला होइन, पूर्व गृहमन्त्रीलाई 2 वर्ष।
हो। अनि तपाईँले सुन्नुभएको थियो यो त उहाँहरूलाई त एउटा कदम, एउटा काम एकदम राम्रो भयो। त्यही भएर मैले भन्छु नि, नारायण काजी श्रेष्ठको नाम चाहिँ नि म लिन्छु नि गृहमन्त्रीमा, हो कि होइन? उहाँकै कार्यकालमा होइन यो? तपाईँले सोच्नु भएको थियो, गभर्मेन्ट उहाँकै, उच्च पदस्थ नेता उहाँकै आदेशमा मुद्दा चल्यो, दर्ता भयो। प्रहरीले पनि निष्पक्ष भएर काम गर्ने वातावरण पायो। प्रहरीले त्यो अवस्था, त्यो वातावरण पाउँदाखेरि केसम्म नतिजा ल्याउन सक्दो रहेछ भन्ने कुरा त यो मुद्दा त दृष्टान्त हो नि, एउटा बलियो।
अब यसमा पनि झिँगे माछाहरू मात्रै पक्राउ परे, ठुला माछा वेल माछाहरू चाहिँ नि बाहिर घुम्दैछ भन्छ नि त। यसमा फेरि मुद्दा जाला अदालतमा?
को यिनीहरू उप प्रधानमन्त्री तहको व्यक्ति के झिँगे झिँगे हुन् र उहाँहरू? होइन नि, यो त प्रधानमन्त्री पछिको पोर्टफोलियो सम्हालेका व्यक्तिहरू हुन्, हो कि होइन? के भन्ने यसलाई?
होइन, प्रधानमन्त्रीहरू त छन् भन्छ नि त पूर्व प्रधानमन्त्री।
ए होइन, त्यो त अब मुद्दा विशेष अनुसार छ नि त। एउटा मुद्दामा उहाँहरू संलग्न हुनुहुन्थ्यो, अब अरू मुद्दा सरकारले अगाडि बढायो भने त्यही अनुसार तदनुरूप अरू व्यक्तिहरू आउलान्। हेर्दै जाउँ। मैले त्यही भएर भने नि, अध्ययन भइरहेछ कि सरकारको ती ठुला ठुला मुद्दाहरूको?
होइन, त्यसो भने ती पूर्व प्रधानमन्त्रीहरू आउन सक्छन् कानुन दायरामा।
किन नआउन सक्ने? किन अहिले पूर्व प्रधानमन्त्रीज्यू केपी ओलीज्यू अहिले पनि अदालतकै चाहिँ नि निगरानीमा त हुनुहुन्छ नि। मुद्दा त टुङ्गेको त कहाँ छ र? खै हिजो पुराना सत्ता हुँदा तपाईँले कल्पना गर्नुहुन्थ्यो यस्ता व्यक्तित्वहरू, पात्रहरूलाई चाहिँ नि अनुसन्धानको दायरामा ल्याउने कल्पना गर्नुहुन्थ्यो? छैन नि। मलाई त्यही भएर मलाई भन्छन् कि तँ के प्रवक्ता हो यो सरकारको भन्छन् के। त्यो भएको कुरा त आँखाले देखेको कुरा त बोलिदिनु पर्ला नि, होइन र?
तर केपी शर्मा पक्राउ गरियो, बिचमा अदालतमा चाहिँ नि फाइलै पुर्याइएन, अभियोजनै गरिएन भन्ने कुरा पनि त छ नि। सरकारले किन ढिलाइ गरेको छ यसमा, यो चाहिँ नि जेनजी आन्दोलनकै कुरामा?
कुन चाहिँ नि को? ए अँ हो, त्यो होइन, त्यो आयोगको अब मलाई लाग्छ त्यो प्रतिवेदन पनि जुन दोस्रो बनाएको छ नि समिति, उहाँहरूले रिपोर्ट चाहिँ नि दिनुभएको जस्तो लाग्दैन मलाई। हो, रिपोर्ट दिनुभएको जस्तो लाग्दैन। त्यो रिपोर्ट दिएपछि कार्यान्वयनको तहमा चाहिँ नि लैजाने पर्छ। हेर्नुहोस्, सरकारले त्यो बेलामा सरकारले नि, त्यो बेला सरकारले हाम्रा पदाधिकारीको पनि त्यहाँ नाम छ है भनेर होइन, त्यो चाहिँ नि तपाईँको प्रतिवेदनलाई होइन यथास्थितिमा राख्न चाहिँ हुन्न।
किन अदालतसम्म पुगेन उनीहरूको मुद्दा?
हेर्नुहोस्,
अदालतसम्म किन पुगेन? कतै सरकारले नै जोगाएको पो हो कि भन्ने कुरा पनि छ।
अदालतसम्म
अदालतमा मुद्दा त दायर गर्नु पर्यो होला, हेर्नुहोस्।
होइन, त्यही त भने नि, पहिला त सार्वजनिक हुनुपर्ने होला नि त। पहिला त त्यो समितिले रिपोर्ट दिनुपर्ने होला। समितिले रिपोर्ट दिइसकेपछि होइन, त्यसमा त सुरक्षा निकाय, त्यो बेलामा खटेको सुरक्षा निकायको भूमिकाको बारेमा पनि छानबिन गर्न बन्या हो टोली होइन। त्यो त पहिलो कार्की समितिको टोलीलाई सन्देह गरे, दोस्रो राष्ट्रिय मानव अधिकारको टोलीलाई त्योभन्दा पहिलो समितिभन्दा आयोगभन्दा यसले अलि राम्रो रिपोर्ट दियो भनियो। पछि फेरि त्यो दीपक बोहराजीको हकमा, फेरि दीपक बोहराजीको हकमा तपाईँको आयोगले आफ्नो भनाइ ल्यायो, गल्ती भएछ उहाँको हकमा, उहाँ संलग्न नभएको व्यक्तिलाई पनि हामीले आयोगको प्रतिवेदनमा दोषी भनेर नाम उल्लेख गऱ्यौँ भनेर आयोगले त ध्यानाकर्षण गरायो। अब कुन रिपोर्टलाई हामीले साँचो मान्ने, कुनलाई चाहिँ नि के अरे गलत मान्ने, ल भन्नुहोस् त। राष्ट्रिय मानव अधिकार आयोग त संवैधानिक निकाय हो नि। साँच्चीकै आयोगले दिएका रिपोर्टहरू अब सबै सत्य छन् त भन्ने कुरा पनि त आयो नि। त्यसले गर्दा अब यो के हुन्छ, सरकारले ग्रहण गरिसकेपछि एकचोटि प्रधानमन्त्रीजीले बोलेको मैले सुनेको थिएँ कि अलि अगाडि, आयोगले औपचारिक रूपमा हामीलाई कुनै पनि प्रतिवेदनै बुझाएको छैन, त्यही भएर अहिले चाहिँ अगाडि बढ्न नसकेको हो। अब बुझाइसकेपछि औपचारिक च्यानल मार्फत आएपछि होइन, अब सरकारले पनि एउटा कमिटी बनाउला, मुद्दा चलाउने को को हो, के आधारमा मुद्दाको रूप दिने भनेर आउला नि बिचमा।
कतै अब चाहिँ नि यो नाङ्लो ठटाएर हात्ती तर्साउन खोज्या त होइन सरकारले?
त्यस्तो त्यो सोच चाहिँ नि सरकारको हो भने त्यो सोच राख्न हुन्न, गलत हो। किनभने धेरै अपेक्षा यो सरकारबाट जनताले राखेका छन्।
जनता भन्दैछ नि यी भ्रष्टहरूलाई थुनी मात्रै दियो भने हामीलाई अरू केही पनि चाहिएन भन्दैछन् यो दलाल माफियाहरूलाई।
हो, खुसी हुन्छन्, त्यो त सही कुरा हो नि, सही कुरा हो, सही कुरा हो।
तर सरकारको त ब्रेक लाग्यो बिचदेखि चाहिँ नि, हेर्नुहोस् त कता घरि के रुमलिन्छ घरि के रुमलिन्छ।
माफियाहरू देख्नु भएन एकजनाले, मैले त सुनिनँ, मलाई हिजो मिडियाकर्मीले सुनाउँदै हुनुहुन्थ्यो, एकजना हिजोका नेता, हिजोका कुनै पार्टीको एकजना नेताले दीपक भट्ट जस्तो व्यक्तिलाई पनि ल हेर्नुहोस् त कारवाहीको दायरामा ल्याएको भनेर एडभोकेसी गर्दै हुनुहुन्थ्यो अरे भनेर मलाई मिडियाको भाइहरूले हाँसी हाँसी सुनाउनुहुन्थ्यो। मैले त त्यो मैले सुनिनँ उहाँको अभिव्यक्ति है। अब यस्ता यस्ता पनि अभिव्यक्ति आउँछन्, हेर्नुहोस् अब के गर्नुहुन्छ, दुर्भाग्य होइन त। त्यसले गर्दा पनि आजको सरकारबाट अपेक्षा गरेको हो कि सबैले, त्यही भएर हेर्नु
अब अपेक्षा यो निराशामा परिणत हुन्छ क्या यो आशा?
हुनु हुँदैन, कदापि हुनु हुँदैन। हिजो एउटा फेरि सन्देश दिन खोज्नु भएको छ सभापतिज्यू र प्राइम मिनिस्टरज्यूले होइन, हामी सँगै छौँ है भनेर। यो राम्रो हो, यो सन्देश चाहिँ नि दिनैपर्छ, किनभने अहिले बजारमा अनर्गल हल्ला धेरै छ। के हो के हो, सरकारको आयुलाई लिएर, कुनै व्यक्तिलाई लिएर होइन, कुनै विषयलाई लिएर यो धेरै टिका टिप्पणी हुने गरेछ। यो अनहेल्दी हो कि के हो त्यो त अब तपाईँ हामी त्यो पार्टीभित्र त छैनौँ, थाहा त हामीलाई हुँदैन, समाचारमा आएको कुरालाई मात्र आधार बनाउने हो हामीले त होइन। त्यसले गर्दा यो दुर्भाग्य हुन्छ, यदि केही दुर्घटना भयो भने दुर्भाग्य हुन्छ, हामी त्यसको कल्पना पनि गर्दैनौँ।
अब जस्तो प्रहरीले चाहिँ नि चुपचाप बसिरहेछ भन्ने कुरा छ, भित्रभित्र अध्ययन त भइरह होला नि, फाइलहरू कसरी अध्ययन गर्छ प्रहरी?
होइन, किन गर्दैन प्रहरीलाई त?
तपाईँ सिआइबी प्रमुख होइन?
प्रहरी मैले तपाईँसँग त्यो बेलामा मेरो चिनजान थिएन। मैले यो जब कार्की आयोग बन्यो नि, यो मैले के भनेको थिएँ, यो आयोग कार्की आयोग मात्र होइन, हेर्नुहोस् है, यो के यो एकजना थापाजीको अध्यक्षतामा बन्यो नि सहकारी सम्बन्धी एउटा आयोग पनि होइन। मैले के भनेको थिएँ त्यही बेला, आजभन्दा एक वर्ष अगाडि त हो नि यो कुरा, एक वर्ष पनि नाघ्यो। मैले के भनेको थिएँ, प्रहरीले, नेपाल प्रहरीको अनुसन्धान टिमले यो आयोगले दिने रिपोर्ट भन्दा पनि एकदमै कम्प्रिहेन्सिभ होइन, एकदम योग्य, प्रमाणयोग्य अनुसन्धान गरेर डकुमेन्टहरू तयार पारेको छ है नेपाल प्रहरीले, भनेको थिएँ नि मैले। आखिर त्यो त प्रमाणित त भयो त। त्यो त्यसैको लागि चाहिँ नि विज्ञता हासिल गरेका हुन् नि त प्रहरी अधिकृतले होइन, राम्रोसँग गर्छ हेर्नुहोस् प्रहरीलाई त्यो दिने हो भने।
के छ भित्रभित्र यहाँ ठुला फाइलहरू चाहिँ अध्ययन भइरहेछ, अनुसन्धान भइरहेछ प्रहरीले?
होला होला, अब मलाई हामी त्यो भित्र प्रवेश नगरेको हुँदा अब अनुमान मात्र गरौँ, किनभने हिजोको सरकार, हिजो पुरानो सरकार भएको भए मैले स्पष्ट भन्न सक्थेँ त्यो फाइल बढ्दैन है भनेर, तपाईँलाई मैले स्पष्ट बोलिदिन्थेँ। तर अहिलेको सरकारबाट हामीले अलिकति आशा चाहिँ नि गरेका छौँ,
तर प्रहरी त चुप लागेर बस्यो भने त भित्रभित्र प्रहरीले त आफ्नो ड्युटी त गरिरहेको हुन्छ होइन?
गरिरहेको हुन्छ, त्यसमा शङ्कै नमान्दा हुन्छ।
भनेपछि ठुला फाइलहरू खोलिन्छन् कुनै दिन।
मलाई विश्वास छ, मलाई खुल्नुपर्छ।
कि अब सरकारबाट बाहिरिँदा गर्दै मात्रै चाहिँ हामीले यो 25वटा फाइल खोल्दै थियौँ, त्यो सरकार गर्लाङ बुर्लुङ ढाले भनेर यिनीहरूले चाहिँ यो मात्रै बनाउने हुन्।
भोलि फिल्डमा तपाईँहरू जाँदाखेरि सवाल यही हुन्छ, पहिलो प्रश्न यही हुन्छ, तपाईँहरूलाई यही फाइल खोल्नको लागि हामीले पठाएको होइन, खोइ कहाँ खोल्नुभयो त्यो फाइल? प्रश्नै यही हुन्छ, हेर्नुहोस् ठुलो प्रश्नै यही हुन्छ। त्यो बेलामा कसरी जवाब आउँछ हामीले त हेर्छौँ नै, हेर्नुहोस्,
भनेपछि ठुला फाइलहरू चाँडै खोल्छ भन्ने आशा गरौँ, अपेक्षा गरौँ।
आशा गरौँ, त्यही
ठुला माछाहरू जालमा पर्छन् अब।
हो। सक्छन्, पर्नुपर्छ त, नभए त त्यसैको लागि जनताले चाहिँ मध्य होइन भने आशा गरौँ।
तर सम्पत्ति शुद्धिकरणमा जस्तो अदालतले ब्रेक लगाइदियो भन्छ अनुसन्धानलाई।
एउटा कुरो, कुनै पनि सम्पत्ति शुद्धिकरणको मुद्दा अदालतमा जाने बित्तिकै हामीले अपेक्षा गरे अनुसार यसले अब सजाय पाउँछ है भनेर त्यो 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 पनि भाष्य बनाउनु भएन के। अदालतले त आफ्नो अब अदालतलाई प्राप्त उपलब्ध गराइएको तथ्य प्रमाणमाथि टेकेर अदालतले चाहिँ निर्णय गर्ने हो नि त, हो कि होइन? नभए त सजाय दिने हो भने त अभियोजन गर्ने निकायले नै सजाय दिन्थ्यो नि, त्यो त होइन नि। कानुनी राज्यमा अदालतले तथ्य र प्रमाणमाथि टेकेर निर्णय गर्ने हो। त्यसले गर्दा सबै अनुसन्धान भएका तपाईँको सम्पत्ति शुद्धिकरणका मुद्दाहरू सबै सफल हुन्छन् भन्ने त हुन्न होला नि त।
होइन, तर कारबाही काम कारबाही नै नगर्नु सम्पत्ति शुद्धिकरण आयोगलाई त त्यो भन्ने त विभागलाई हेर्नुहोस् त अदालतले
कसको सम्बन्धमा?
अहिले जुन सरकारले बनाएको छ नि सम्पत्ति शुद्धिकरण गर्ने, त्यो चाहिँ नि आयोगलाई सर्वोच्च अदालतले रोक लगायो भन्ने कुरो पनि आएछ।
ए होइन होइन, त्यो त सम्पत्ति छानबिन हो 62देखि आजसम्मको, त्यो होइन होइन, त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा त त्यो त विभागै अलग्गै छ नि।
ए सम्पत्ति छानबिन
यो त यो ऊ हो, यो ऊ हो तपाईँको के अरे सम्पत्ति छानबिन आयोग हो यो।
ए अब सरकारले नयाँ सरकारले बनाएको थियो नि यो आयोग, यो आयोगलाई चाहिँ काम कारबाही नगर्नु भनेर चाहिँ फेरि अन्तरिम आदेश दिएको छ सर्वोच्च अदालतले भन्ने कुरा छ।
खोइ अब हामीहरूले त बुझाइसक्यौँ,
ए तपाईँहरूलाई पनि पर्यो?
पर्छ नि। हामी पनि त चाहिँ नि 62मा त हामी जागिरै थियौँ, म त 73सम्म जागिरमा थिएँ। हामी यो 82-83 सम्मको बुझाउने भनेर त्यो म्यान्डेट छ आयोगलाई।
हामीले त दिइरहेछौँ। के अरे अहिले दिने क्रम पनि हाम्रा साथीभाइहरू पनि गइराख्नु भएको छ, दिइराख्नु भएको छ, हामीले त दिएका छौँ। एउटा अलिकति त्यो अदालतको कुरा भनेको त्यो अब त्यो उसको हकमा के तपाईँको सेना न्यायालयको हकमा जुन रिट परेको थियो नि, त्यही कुरालाई लिएर चाहिँ नि अहिले अलिकति टिक्का टिप्पणी भएको होइन।
हजुर।
तर अब कर्मचारीहरू निजामती अन्यले त आफ्नो के अरे आदेशअनुसार समयभित्र के अरे बुझाइरहेछन् सबैले।
तर अवहेलनाको मुद्दा पनि चाहिँ जस्तो पर्यो भन्ने कुरा आएको छ हिजै मात्र।
कहाँको
अवहेलना जस्तो अदालतको अवहेलना गरेको सम्पत्ति अहिले रिट परेर पनि अवहेलनाको मुद्दा चाहिँ परिसक्यो भन्ने कुरा छ।
खोइ रिट परेको छ र? ए होला, त्यो मलाई जहाँ मैले तपाईँलाई भने नि, हिजो म दिनभरि रातिसम्म यहाँ घरमा थिएन, त्यसले गर्दा मलाई हिजोको समाचारहरू मैले चाहिँ हेर्दै हेरेको छैन, थाहा छैन।
जस्तो अब तपाईँहरूले त बुझाउनु भयो आफ्नो सम्पत्ति विवरण होइन, ठिकठाक थियो बुझाउनु भयो, तर यहाँ ठिकठाक नहुनेहरूको त फेरि भागाभाग छ भन्छ नि त, कताबाट मिलाउने के गर्ने कसो हो
हजुर, खोइ थाहा भएन मलाई। होला अब जुटाउँदै हुनुहुन्छ होला प्रमाण स्रोतहरू। अब जुटाउन सक्ने के अरे तपाईँको जेन्युन छ भने पो जुट्छ होला त। त्यो फेब्रिकेटेड त्यो बनाएर कसैले प्रमाण बुझाउँछ भने त त्यो त आयोगमा त्यत्रो चाहिँ नि तपाईँको अनुभवी के अरे श्रीमानहरू हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, उहाँले त खुट्याइहाल्नुहुन्छ नि कुन सही हो कुन गलत हो भनेर।
भनेपछि गर्न पाइन्न।
कहाँबाट उम्कन पाइएला र? त्यत्रो अनुभवी बडी छ त्यहाँ काम गरिरहेछ होइन, उहाँको नजरबाट त तपाईँले गलत विवरण पेस गर्नु भएको छ भने त कहाँबाट तपाईँले उम्किने अवस्थै हुन्छ जस्तो मलाई लाग्दैन।
जागिरमा हुँदा पनि बुझाउनु पर्थ्यो तपाईँहरूले सम्पत्ति विवरण हरेक वर्ष।
हरेक वर्ष आर्थिक वर्षको, जस्तो म रिटायर भएँ नि, हुन त म 30 वर्ष नपुगी यो अनटाइमली पदावधिले गर्दा म गएँ होइन, रिटायर भएँ। अन्तिम साल पनि म चाहिँ निवृत्त हुँदाको अन्तिम साल पनि हामीले बुझाएका छौँ सबैले कर्मचारी।
हजुर, अब त्यति बेला त बुझाउनु हो, अहिले यो चाहिँ निवृत्त भइसकेपछि पनि बुझाउने चलन थियो ऊ बेला? अहिले जसरी सरकारले ल्यायो नि पूर्व कर्मचारीहरूलाई ऊहरूलाई,
एकचोटि 57 सालमा लम्साल, भैरव लम्साल श्रीमानको अध्यक्षतामा बनेको थियो। त्यो बेला पनि हामीले सबै कर्मचारीहरूले बुझाएको त्यो बेला पनि
अहिले त फेरि त्यहाँ चाहिँ 11,000 बढी उजुरीहरू आछ भन्छन्।
57 साल होला होला छ नि, किन छैन, उजुरी छ। हेर्नुहोस्, अब कतिपय कुराहरू त सुन्नु न, नागरिकको नलेजमा जुन हुन्छ नि, नागरिकको नलेजमा भएको कुरा त होइन, तपाईँको नेपाल सरकारले होइन सबै कुराहरू त के अरे खोजेर पत्ता लाएर पनि पाउँदैन नि, गाह्रो हुन्छ नि। किन यत्रो चाहिँ नि के अरे जनसङ्ख्या भएको देशमा होइन, कर्मचारीहरू पनि धेरै छन् होइन, कसैले गलत बाटो भएर पनि त कमाइरहेका छन् नि। जस्तो तपाईँको घरको छेउछाउमा कुनै एउटा नर्मल कर्मचारीको 3-4वटा घर तपाईँले देख्नुभयो भने तपाईँकै आसपास जहाँ तपाईँ बस्नुहुन्छ उसको तपाईँले सानोदेखि नै जन्मेदेखि नै उसको हैसियत तपाईँले देख्नु भएको व्यक्तिको 4-5वटा घर छ, जग्गा जमिन छ, परिवारको सदस्य पछि गाडी छ भनेपछि तपाईँले उजुर गर्नुहुन्न। जेन्युन नागरिकको हिसाबले अझ पनि आयोगको समय छ नि, अझ पनि चाहिँ नि के अरे गुनासो हाल्नुपर्छ, हेर्नु, अझ पनि उजुरीहरू चाहिँ हाल्नुपर्छ। देखिन्छ नि यो व्यक्ति हिजो कस्तो थियो, आज उसको आर्थिक हैसियत कस्तो छ देखिन्छ नि। हेर्नु, त्यसले गर्दा नागरिकले एउटा जिम्मेदार चाहिँ नि को नाताले होइन, देशको सिटिजनको नाताले त्यस्ता पात्रहरूको बारेमा उजुरी गर्नैपर्छ। हेर्नुहोस्,
अब चाहिँ व्यापारीदेखि लिएर उद्योगी उद्यमी सारा नागरिक सबैलाई छानबिन गर्न पाउने गरी, अनुसन्धान गर्न पाउने गरी सरकारले नयाँ कानुन पनि ल्याउँदैछ भन्छ। हिजो त कर्मचारीहरूको कुराहरू होला होइन, अन्य।
सदाचार नीतिको रूपमा खोइ के मैले पनि हेरेको थिएँ समाचार नै, ठिक छ, राम्रो कामको लागि त सबैले सरकारलाई सपोर्ट त गर्नै पर्छ नि।
हजुर
हिजो सबै व्यथितिले मुलुकलाई यो अवस्थामा ल्याएको हो नि त, होइन र? राम्रो कामको थालनी छ भने सबैले सपोर्ट गर्नै पर्छ।
अब अहिले भर्खरै आएको समाचार अनुसार पूर्व होइन सरकार प्रमुखहरू जस्तो चाहिँ एमालेहरू जसले चलाएको थिए पार्टीहरू, सिंहदरबार अगाडि नै मोटरसाइकल पार्किङ गरेर चाहिँ विरोध प्रदर्शन गरेर विशाल रूपमा अहिले आएको एमाले, नेकपा एमाले।
को कोले? ए नेता कार्यकर्ताहरूले?
हजुर,
त्यसको उद्देश्य के?
अब त्यही सरकारको विरोध गरे हुन्।
होइन, मैले तपाईँलाई अघि भनिनँ, मैले अघि भर्खर तपाईँलाई के भनेको थिएँ, मैले हिजो सुनेको छु के त्यो कुरा, यो विषयले गहिरो रूप लिन्छ, मैले भनेकै थिएँ नि अघि भर्खर होइन सुरुमा। किन भन्दाखेरि थाहा छ नि त्यहाँ 5 मिनटमा कारवाही गर्न थाल्दा ज्यान गुमायो, 7 घन्टा गाडी राख्दाखेरि 500 रुपियाँले उन्मुक्ति पायो, अनि विरोध हुन्न भने। मैले त्यही भएर भनेको तत्काल सरकारले, सबै सरकारका जिम्मेदार निकायले बोलिरहेछ होइन, कारवाही हुन्छ। अहिले नै आजकै दिन चाहिँ नि ठ्याक्कै कारवाहीको दायरामा ल्याउनुपर्छ हेर्नुहोस्। अनि अरूलाई बोल्ने बाटो पनि हुन्न। के हो त? किन मुखै साँच्चीकै समाचारमा आए जस्तो मिडियाको मुख थुन्न खोजेकै हो त भन्ने कुरो क्लियर हुन्छ नि।
उनीहरूले त मिडियाको घर आँगनमा लगेर पार्किङ गर्दै, अहिले त विपक्षीहरूले त हेर्नुहोस् त सिंहदरबार अगाडि नै पार्किङ गर्दै अरे।
त्यही मैले भने नि हिजो तपाईँको न्यु रोड के अरे उसमा कहाँ रे एउटा गाडी बिचमा रोकेको थियो नि, कुन ठाउँमा?
नयाँ बानेश्वरतिर
नयाँ बानी हेर्नु त, बिचमा विरोध गरेर। अनि त्यस्तालाई चाहिँ नि के गर्ने? 500 रुपियाँले छोड्ने 500 रुपियाँले मिल्छ, सुहाउँछ? एउटा व्यक्तिले चाहिँ नि ज्यान गुमायो 5 मिनटको लागि, कसैले 7 घन्टाको लागि चाहिँ नि 500 रुपियाँ तिरेर हुने हुन्न नि त्यो कुरा। त्यो विरोध त्यसैको लागि होला सायद। अब यहाँ त न्यु पनि चाहिएछ, हेर्नुहोस् है, न्यु पनि चाहिएछ। सरकारले गरिरहेको काममा यहाँ त कताबाट हुन्छ, अड्को लाउनु पनि परेको छ सबैलाई। सत्ताबाट बाहिरिनुको पीडा त नेताजीहरूलाई थाहा हुन्छ नि।
छटपटी छ यिनीहरूलाई।
तपाईँ हामी त सर्वसाधारण भयो। तपाईँ भन्नुहोस् न, हिजोका दिनमा मेरो हातमा पनि त लट्ठी थियो नि, लट्ठी थियो नि। केही समय त मलाई पनि त कस्तो कस्तो लाग्यो होला नि। बोल्ने बित्तिकै, आदेश दिने बित्तिकै आदेश कार्यान्वयन हुने निकायमा थिएँ नि म त। मलाई पनि त्यो निवृत्त जीवन त केही समय त खल्लो खल्लो लाग्यो होला नि। उहाँहरूले त समग्र देश चलाएको व्यक्ति हो कि समग्र, म त एउटा सङ्गठनको सदस्य मात्रै, उहाँहरूले त त्यस्ता सङ्गठन सबै चलाउनु भएको व्यक्ति हो। अनि कति सकस भइरह होला उहाँहरूलाई अहिले। खै ज्ञानेन्द्र राजा 19 वर्ष चुप्पो लाग्नुभयो, झन् उहाँहरू त राजा होइन, संविधानभन्दा माथि, कानुन लाग्थेन, राज संस्थाले गरेको कुनै पनि निर्णयमा प्रश्न उठाउन पाइँदैन, त्यस्तो संस्थाको राजा, पूर्व राजा 19 वर्ष चुप्पो लाग्नुभयो। यहाँ त 19 दिन पनि भएको थिएन, विरोध सुरु भयो सरकारको। हेर्नुहोस्, त्यो अवस्थाबाट अलग रहनु पर्दाखेरिको पीडा त भइ नै हाल्छ नि।
यो छटपटी मात्रै हो त्यसो भने सडकमा त।
अब हेर्दै जाउँ के के हो।
अब जस्तो तपाईँ सुरक्षा विज्ञ भएको हिसाबले सरकारलाई केही सल्लाह सुझाव छ तपाईँको?
छैन, ठिकै छ। अब सरकारलाई मैले त उहाँहरूकै सल्लाहकार त्यत्रो हुनुहुन्छ होइन, उहाँहरू सल्लाहकारहरूले नै सल्लाह दिइराख्नु भएको छ नि। अब हाम्रो त के, हाम्रो यही हो, हामीले तपाईँहरूले प्रश्न सोध्नुहुन्छ होइन, हामी चाहिँ नि एउटा दायरामा रहेर जवाब दिन्छौँ, त्यही नै हो।
अब जनताले जुन आशा र अपेक्षा गर्यो सरकारलाई चाहिँ नि समर्थन गर्यो भोट हाले, त्यसमा निराशा पनि बढ्दैछ। यसले चाहिँ नि केही
निराशाको केही अंश पनि अहिले सरकारले चाहिँ नि बोक्नु परिरहेको जस्तो लाग्छ मलाई, किनभने धेरै कुराहरू छन् नि होइन, केही धेरैभन्दा पनि केही केही कुराहरू छन्, जस्तो सुकुम्बासीकै भयो होइन, सुकुम्बासीको इस्यु त त्यही बेला नै अन्तर्राष्ट्रियकरण भएको विषय हो नि त यो त होइन। छ केही कुराहरू छ जुन सरकारले गरेको पनि देखाइरहेछ, गरेको सम्बोधन हामी गर्छौँ भनेर पनि देखाइ नै राख्नु भएको छ। अब त्यो नतिजा आएपछि अझ त्यसले चाहिँ नि आकार लिएला।
भनेपछि अहिले नै सरकारको कामकाजमा आशा मार्न सकिँदैन,
धेरै विरोध गर्नु र निराशा जनाउनु जरुरी छैन अहिले, गर्न दिनुहोस् न, काम गरेको रिजल्ट आउला नि बिस्तारै बिस्तारै। हामी अहिले नै सबै चिज चाहिँ हामी नखोजौँ, त्यही नै हो।
त्यही भन्नुहुन्छ। हस्, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।